एउटा ठुलो नै हाम्रो लागि अहिलेको घडीमा त ठुलो नै हाम्रो लागि सहयोग पुगेको छ है।
हजुर।
केही चाहिँ राखिदिनुहोस् न।
अब जसले पनि राम्रो काम गर्छ है, त्यसको लागि चाहिँ म एकदम एउटा ढाल भएर आउनेछु, जति पनि पहाडको निम्ति, एउटा जातिको निम्ति।
र आज 25 जनवरी हामी काममै लागि परेको छौँ। साथीभाइहरू अझै अन्य आउँदैछ। अहिले प्रशिल छ भाइ, यता हेर्दैन, प्रशिल छ है। अन्त हाम्रो बाँगा छ सवन, र यहाँ हाम्रो विक्रम भाइ हामीसँग छ। र आज हामी यहाँ क्लियर गर्दैछौँ, सरसफाइको कामहरू हुन्छ होइन, सरसफाइहरू गर्दैछौँ। खानासाना हाम्रो यतै व्यवस्था रहेर हामीले काम गर्दैछौँ। र नमस्ते सेवा र फ्याफुलो सम्पूर्णमा स्वागत भन्न चाहे फेरि पनि एकचोटि धेरै दिनको बाद हजुरहरू माझमा युट्युबमा मैले यो फेरि भ्लग लिएर आएको छु। काम रोकियो भनेर कतिजनाले सोच्नु हुँदै होला, के भयो होला, कसो भयो होला भन्ने तपाईँहरूको एउटा भनौँ न एउटा इच्छा, जान्ने एउटा इच्छा भइरहेको छ भनेदेखिलाई चाहिँ है हाम्रो काम चलिरहेछ। तर कतिवटा त्यस्तै अब गाउँमा कतिवटा कुरो हुन्छ, बाधा अडचन आइरहेछ। धेरै नै हामीले समस्याको के भन्ने त्यसलाई समस्यासँग जुझ्नु परिरहेको छ, प्रशासनिकहरू कुनै के केहरू होइन। अनि गाउँघरमा समाजलाई मिटिङ गर्ने घरिम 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 हामीले चिठी काट्नु परिरहेको अवस्थाहरू छ। हिजो पनि हामी समाजहरूसँग मिटिङहरू गरिसकेको छौँ र समाजबाट हामीले समाजलाई नै जिम्मा दिएको छौँ। प्रत्येक समाज बालासनमा जतिवटा समाजहरू रहेको छ उहाँहरूले के कति हुन्छ होइन, कतिजना हुन्छ, हामीलाई म्यान पावरको लागि उहाँहरूको सदस्यहरू, समाजको सदस्यहरू चाहिँ यहाँ पठाइदिनुहोस्। हाम्रो अलरेडी एनआरइपिसीको कमिटी त छँदैछ। अब उपरान्त समाजको एउटा रेस्पोन्सिबिलिटी हो, उहाँहरूले अब कतिजना हामीले यहाँ दिनु सक्नुहुन्छ है, जोड दिनु सक्नुहुन्छ, हामीले उहाँहरूलाई नै जिम्मा दिएको छौँ। र काम गर्ने हो, काम गरिनेछ, काम हुनेछ र जतिसक्दो हामीले पनि अगाडि बढाएर लाने कोसिस गरिरहेछौँ। र हामीलाई अब मैले फ्रेङ्कली तपाईँहरूलाई भन्नुपर्दाखेरिलाई चाहिँ अर्थको एकदमै जरुरत परेर जाँदैछ। हजुरहरूले पनि सहयोग गरिदिनु सक्नुहुन्छ होइन हामीलाई। के अरे यहाँको फाइनेन्सियली किन फाइनेन्सियली चाहिँ किन हामीलाई अलिक सपोर्ट चाहिँदो रहेछ भन्दाखेरिलाई चाहिँ हाम्रो जो ऊ छ, जस्तो कि माथिबाट पिकअपहरू ल्याउँछौँ हामी, पिकअपहरू चलाउँछौँ, कोही बेला तेल ल्याउनु जानुपर्ने हुन्छ, यहाँबाट मेटेरियल्स क्यारिङहरू गर्नुपर्ने हुन्छ। हाम्रो साथीभाइहरूलाई कति पिकअपमा ओहोरदोहोर गर्नुको निम्ति होइन, र खानापिनाको लागि कतिवटा कुरो व्यवस्था मिलाउनु पर्ने हुँदो रहेछ, थुप्रै कुरोहरूमा छ। र यहाँ कतिवटा कुरोहरू किन्नुपर्ने भयो है। यसरी चाहिँ हामी अब गर्दैछौँ। र यो हाम्रो गोडाउन रेडी भइसकेको छ भनेदेखि यहाँ चाहिँ हाम्रो केटाहरू बस्छ, भोलिन्टियरहरू जतिजना पनि हुन्छ है, बेलुका ड्युटीको लागि यहाँनिर बस्छ भनेदेखिलाई। यो पहिलाको पुरानो तपाईँहरूलाई देखाइदिन्छु, डाक बङ्गला, डाक बङ्गला भनिन्छ, जो 86मा चाहिँ यहाँनिर अब जलाए भत्काए जे पनि हो है, त्यो चाहिँ यो ठाउँमा रहेछ है त। अन्त यो चाहिँ पुरानो ब्रिजहरू आएर यहाँ चाहिँ अब पहिलेतिर भन्दै थियो अस्ति बस्ने, बिसाउने, चिया बिस्कुट खाने गर्नुहुन्थ्यो अरे क्या यहाँनिर। अनि फेरि एकचोटि घुमाइदिएँ मैले यहाँ ब्रिजको अवस्था हजुरहरूलाई देखाउनुको निम्ति। यहाँ देखिरहनु भएको सामग्री चाहिँ हामीले पिएको भन्नुहुन्छ होला, फेरि हामीले पिएको चाहिँ होइन, हामीले खोलाबाट चाहिँ यो कुरोहरू चाहिँ निकालेको छौँ आज होइन। बोतलहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ यी है फुटाएर एकदमै यहाँनिर चाहिँ खतरा खालको अवस्था बनाएको छ। र यो जो बियरको बोतल हो अझै खोज्नु पुरा छ, खोलैभरि हामी बगरैभरि पाउन सक्छौँ होइन। र हामीले यो जो वरिपरि हामीले काम गर्दैछौँ यति वरिपरिबाट मात्रै निक्लेको चाहिँ रमको बोतल, बियरको बोतल र यसरी फुटाएर चाहिँ यहाँनिर जताभावी फ्यालिरहेछ। र हामी काम गर्दैछौँ होइन, अनि आफ्नो घर हामी सिँगार्छौँ, चाटाचिटिक्क राख्छौँ, तर यो खोला बगर, यो जङ्गलपात भनेको पनि तपाईँ हाम्रो नै सम्पत्ति हो, यसलाई पनि संरक्षण गर्नुपर्छ। खोला बगरमा सानो हाम्रो मसिना नानीहरूदेखि लिएर ठुलाबडादेखि लिएर हामी जस्तो युथहरूदेखि लिएर बुढोपाकाहरू पनि आउने गर्छ होइन। अनि कसैलाई पनि चोट नपुगोस् यो कुरोहरूले गर्दाखेरि, र राम्रो पनि होइन नि त। एउटा जनचेतनाको लागि हजुरहरूलाई यो सानो एउटा भिडियो हामी पब्लिस गरिरहेछौँ एनबिआरइपिसीको पक्षबाट, साथसाथै हाम्रो परिवर्तन समिति रहेको छ। र आज सफाइको काम छ हाम्रो, सफाइहरू गर्दैछौँ। अनि भोलि 26 तारिक जतिजना पनि जुनै बगरमा, खोला बगरमा होइन, एउटा तपाईँहरू इन्जोय गर्नु जानुहुन्छ, त्यहाँनिर आफूलाई रिफ्रेसमेन्टको लागि जानुहुन्छ। अब यो सामग्रीहरू त चल्छै चल्छ होइन, खान्छै खान्छ, योहरू त पिउँछै पिउँछ, तर पनि यसरी फुटाउने कामहरू, जताभावी फ्याल्ने काम चाहिँ नगरिदिनुहोस् होइन। किनभनेदेखिलाई हाम्रो क्षेत्र हो, हाम्रो गाउँ हो, हाम्रो ठाउँ हो, हाम्रो खोला नाला भन्ज्याङ हो, यसको संरक्षण गर्नु चाहिँ अति नै सबैको एउटा जिम्मेवारी हो, नैतिक जिम्मेवारी हो, यसलाई बुझ्नुपर्छ। यसरी साह्रो यो के अरे अनुशासनहीन भएर चाहिँ हामीले यस्तो कुरोहरू नगरेको राम्रो हो जस्तो लाग्छ। र यही सन्देश छ। भोलि अब 26 जनवरीमा निकै भेट हुन्छ होइन, एउटा गणतन्त्र दिवस पनि हो, भेट हुन्छ, भेटघाट हुन्छ, पिउनुहुन्छ, खानुहुन्छ, तर जताभावी चाहिँ यसरी नफालिदिनुहोस्, किनकि काम गर्नेहरूलाई धेरै असुविधा भएर जान्छ।
6 फुटे लानु पऱ्यो, 8 फुटे 8 फुटे लानु पऱ्यो।
र बिचरा हाम्रो प्रजन नासिङले धेरै अगाडि यो काठ काटाउनु भएको रहेछ है, उहाँकैबाट अब केटाहरूलाई यसो त्यहाँनिर बेडसेट बनाउनुको लागिलाई चाहिँ यो लगेर जाँदैछु।
6 फुटे 6 फुटे लानुपर्छ हो।
अनि प्रजना सिंहलाई पनि यो सहयोगको लागि धेरै धन्यवाद भन्न चाहन्छु।
यो 6 फुटे भयो। 6 फुटे एउटा भयो, तिनवटा होइन, तिनवटा भयो।
बिचरा उहाँले नै भन्नुभएको थियो जे जति काठहरू चाहिन्छ मैले काटाएको छु, त्यहाँबाट चाहिँ लानु भनेर भन्नुभएको थियो है। हामीले झिक्दैछु यो।
एउटा राख्नु
चार चारवटा लैजाउँ न दरले, हुँदैन? ए खुट्टामा लाग्छ,
कस्तो अलिक राम्रो हो।
सिक्कल नि त्यहीँ रहेछ फेरि ऊ।
तिनवटा लैजा।
हुन्छ हौ, चार चारवटा लैजाउँ न, सक्छौ त
गरौँ छ नि।
हो र?
तिनवटा यो तिनवटा भयो, यो तिनवटा छैन यसमा।
काका हेर्नु त चारवटा सक्छ कि सक्दैन?
जम्मा गरिदिनु भन्छ।
सक्छ हौ चारवटा, हलुङ न हलुङ छ। ल फेरि आउनुपर्छ नि त भनेर नि।
यो के अरे 8 फुटेको 8 फुटे निकाल, 6 फुटेको 6 फुटे निकाल है।
ऊ तल हेर त, छपट्टि ऊ तल्लोपट्टि
8 फुटे निकाल त।
के भन्छ अरे अमिजो? अँ काठ चाहिँ बिचरा कहिले काटेर राखेको होला सिङले,
पानीले भिजेको जस्तो भएको यो।
धुलिया लाग्दो रहेछ नि त पुरा ऊ त्यो उयो होला किराले।
त्यो त काटे त्यस्तै हो।
हँ
घाउ लागेको काठको।
ए
यहाँ हो, यो घाउ लागेको होइन नि यो।
ला अनि खै दिएको त? ए हे बिचरा
ल्याप जाने भइसकेपछि
कति खर्च गरेर गर्नुपर्छ काम, यस्तो हुन्छ। निकै बिग्रेको रहेछ भनेपछि काठ है।
यहाँतिर हेर्नु
ला
यस्तो भइसकेको छ।
यस्तो हुन्छ।
यहाँ बार्नुपर्छ त, यहाँ पो बार्नुपर्छ त, कहाँ लगेको भित्र?
अँ राखिदिइराख न अहिले केटाहरूले कसरी बनाउँछ। अहिले हालिदिउँ न अन्त, हालिदिइराख न त, हालिदिइराख तिमीले,
हाल्दिनँ हाल्दिनँ।
हालिदिइराख न त अन्त, हालिदिइराख भइहाल्छ। आयो र त काम धमाधम चलिरहेछ। राकेश भाइ, प्रशील, भोक लाग्यो?
हजुर। आम्मा
भोक लाग्यो? कति बज्यो अहिले?
1 बजेन।
एक नाग्यो होला हेर त। हामी झन्डै आया अहिले हो र, मैले नागेँ भने नि।
2 बज्नु आँटेछ नि।
अनि काम गरिरहेछौँ, गर्दैछौँ, रोकिने चाहिँ होइन है, हामी रोकिने चाहिँ होइन, गरेको गरेकै गरेको गरेकै काम चाहिँ होइन भाइ। चल जे होला देखा जाएगा होइन, प्रयास गर्ने हो। प्रयास गर्दा भएन भनेदेखि एउटा कुरो मेरो पनि देऊ न, भात थाल्दैछ मेरो भात परे खै तेरो थाल। ल अब खानासाना खाने हामी आज। ला कसको लुगा झऱ्यो। र हाम्रो आज खानाको लागिलाई चाहिँ जो हाम्रो आबेन हुनुहुन्थ्यो, भद्रसिंह आबेन हुनुहुन्थेन, सुमत जोजो हुनुहुन्छ आज। हाम्रो केवल भाइ स्यान्डी सोम, सुमत जोजो पाक्यो।
एकदम भाइ रेडी भयो।
ल के छ, कसो छ अवस्था?
यहाँ चिकन छ, यहाँनिर लाङ्से छ हो।
लाग्छ
चिकन खानेले चिकन, लाङ्सा खानेले लाङ्सा।
आमामा यस्तो डरलाग्दो है यहाँ।
एकदम खतरा छ।
ल ठिक छ, हाम्रो जोजोहरू चाहिँ खानामा बस्नु भएको थियो, आज बस्नुहुन्छ नि त यहाँ जोजो।
आज यहीँ बस्ने, आज यसो कुराकानी त के छ र, भोलि पिकनिक रिसोर्टमा होइन हाम्रो सबैजना आउँछ होला, त्यही भएर चुला त अब हामी राख्नै पर्ला हाम्रो समितिको लागि होइन।
के कुराकानी राखिदिनुहोस् न हौ।
के कसो सबै झर्ला, त्यसको लागि अब आज कल्चा पनि हामी अब एकदम दामी भयो हाम्रो
जोजो कस्तो लाग्छ हौ यहाँनिर? यसो सोच्नुहुन्छ भाइ, सोच्छ यहाँनिरबाट सट्ट ब्रिज आएको होइन चलिरहेको।
हजुर
ओ स्यान्डी सोम आउन हौ यता।
कस्तो दामी जुलुम अब पछाडि
स्यान्डी आज स्यान्डी सोमले भन्छ नि यहाँनिर हो, आज स्पेसल हाम्रो कुक
खोइ हाल न दाउरा हाल त।
दौरा होला त है।
ए उमालो उमालो उमालो।
स्यान्डी सोम के कस्तो लाग्छ यो ब्रिजहरूको लागि? अब हामी अगाडि आइरहेछौँ होइन,
ब्रिज बन्ने भने त अब हामी त आभारी रहनेछौँ नि सदाभरिको लागि।
कतिको दामी हुन्छ होला है,
सेटै हुन्छ नि अब यो त तल डम्फेटार जतिको हुन्छ नि, योभन्दा भव्य हुन्छ नि।
त्योभन्दा अझै भव्य है। ल हामी
अब दुनियाँलाई भन्नु त के छ र, आफ्नै गाउँठाउँको होइन, आफ्नै गाउँठाउँको विकास हुँदैछ पालासनको होइन। आफ्नो क्षेत्रको मान्छे चाहिँ आएर अलिकति भए पनि सहयोग गरिदियो भने चाहिँ अब धेरै राम्रो हुन्छ।
हो अझै मनोबल मिल्छ नि त है, मनोबल मिल्छ हो।
त्यति छ अब होइन। भ्याउने आउँदा हुन्छ होइन, नभ्याउने नआउँदा हुन्छ, केही छैन, आउनैपर्छ भन्ने त छैन। तर पनि जतिजना भ्याउनुहुन्छ त्यतिजना आएर चाहिँ एउटा ढुङ्गा भए पनि सारिदियो भने बहुत ठुलो।
हो कता कता भइहाल्छ नि त हो।
हजुर, बहुत।
हाम्रो युवाहरूबाट चाहिँ यही नै छ कुराकानी होइन, किनकि बिचरा भाइहरू जो जोहरू लागि परिरहेछ नि त, खटिरहेछ केटाहरू बिचरा होइन। अन्त सबै मिलेर अगाडि बढ्यो भनेदेखि झन् राम्रो होइन पिडी काका,
होइन, उयो फोटोको लागि के उसले फोटो के को लागि?
एकदमै राम्रो हाम्रो बालासनको लागि चाहिँ एकदमै राम्रो।
कसो भन्नुहुन्छ?
यो सबैले नै आएर दुई बच्चा मुखले हेरिदियो भने पनि भइगयो नि, सघाइदियो भने पनि हामी हट्ने छैनौँ, हामी लागि परिरहेको छौँ, हामी कन्टिन्यू लागि पर्छौँ यो कुरोलाई, किनभने हामी
हामी पछि हट्छौँ होला त काका? हजुर हजुर, आँसुमा जो हामी पछि हट्छौँ होला त यो कुरोबाट।
हामी पछि हट्नेवाला छैनौँ भाइ, ट्याक्कै छैनौँ हामी भाइ।
लाग्यो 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 अब है।
लाग्यो लाग्यो लाग्यो, गोर्खाको सन्तान हो, झुक्दैन हामी, कहिले झुक्दैन भाइ।
झन्डै आज 4 बज्न लागेको छ, हामी बाँस काटिरहेछौँ अहिले भनेदेखिलाई है। अनि बाँस सास आज लगेर जाने एक एकवटा भए पनि सबैले पुऱ्याइराखौँ भनेर नि। अनि हाम्रो निलन दादा पनि आउनुहुँदैछ हामीलाई सहयोग स्वरूप, उहाँले च्यादर साथसाथै सटरिङ पनि दिनुभएको छ। उहाँसँग पनि यसो भेटाउने हजुरहरू माझमा हो, एउटा काम त हुन्छ जो जो होइन। सुमो क्या है हाल बढिया?
हो हाल त ठिकै बढिया आयो।
पहिला मुनिबाट है,
बिचरा यस्तो दुःख गरेर गर्दैछ हाम्रो केटाहरू काम। हेर्नु त बिचरा यहाँतिर छ है, यसो हुँदैछ बिस्तारी।
पहिला मुनि।
आमा हो, बिस्तारी गरौँ है, चोटपटक चाहिँ नलागोस् मेरो भाइ हो। काम चलिरहेछ हाम्रो है, बाँस काटिरहेछ हाम्रो जोजोहरूले भाइहरूले, यहाँ माथितिर बिचरा रुखतिर चढेर काटिरहेछ। अनि यहाँ रोडसम्म चाहिँ अहिले निकालिसकेको छु है। यो चाहिँ यता जो गिटी हाम्रो कुट्ने बनाउने जग्गा बनाउँछौँ, गिटी कुट्नुपर्ने हुन्छ, त्यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ नि त, एउटा डेरा जस्तो त्यहाँ पनि बनाउनु पर्ने भयो है। त्यसको लागि ल खटिरहेछ बिचरा हाम्रो साथीभाइहरू, बिस्तारै गर। र दादा निलन दादा आइसक्नु भएको छ, उहाँकोबाट हामीलाई थप अझै सहयोगको निम्ति चाहिँ यहाँनिर च्यादर है प्लाई दादाले हामीलाई यहाँनिर सहयोग पुऱ्याइदिनु भएको छ। र निलन दा thank you so much, केही भनिदिइराखिदिनुहोस् अलिकति, यत्रो हामीले गरेकोमा तपाईँले यो एउटा ठुलो नै हाम्रो लागि अहिलेको घडीमा त ठुलो नै हाम्रो लागि सहयोग पुगेको छ है, केही चाहिँ राखिदिनुहोस् न।
हजुर हजुर। अब जसले पनि राम्रो काम गर्छ है, त्यसको लागि चाहिँ म एकदम एउटा ढाल भएर आउनेछु। जति पनि पहाडको निम्ति, एउटा जातिको निम्ति, एउटा जति पनि पछौटे एउटा एरियाहरू भएको छ त्यसलाई चाहिँ अब अगाडि जो पनि आउँछ एउटा आफ्नो सोसल वर्क गरेर आफ्नो व्यक्तिगत खर्चले जसले पनि यो गाउँठाउँलाई चाहिँ एउटा राम्रो बनाउँछु भन्ने सोचले अगाडि आउनुभएछ, उहाँलाई चाहिँ म जहिले पनि ढाल भएर आउनेछु।
हुन्छ, thank you so much दादा। हामी जे छौँ जो गर्दैछौँ होइन, यसरी हाम्रो सहयोगी हातहरू साथसाथै हाम्रो ऊर्जा थप ऊर्जा हामीलाई दिइरहनु भएको छ, यसको लागि आन्तरिक हृदयबाट नै धन्यवाद भन्न चाहन्छु। अब यो धन्यवाद शब्द भलै सानो हुनसक्छ, यो खेर हामीलाई एकदमै खुसी लागिरहेछ, खुसी महसुस भइरहेछ होइन। अनि जे जति छ हामी गर्दै जाने हो, हेरौँ अगाडिबाट पनि के कसो हुन्छ है। र यो छ 12 फुटे च्यादर, दादाले चाहिँ 9वटा पिस हामीलाई यहाँनिर दिनुभएको छ। साथसाथै प्लाई आएको छ है, प्लाई पनि दादाले बिचरा निलन त नयाँ रहेछ नि हौ, यसो युजको भएको भए पनि हुन्थ्यो हामीलाई।
हजुर हजुर, नयाँ छ, होइन होइन, नयाँ सुरुवातको लागि त नयाँ ल्याउनु पऱ्यो नि त फेरि।
ल यहाँनिर हामीलाई 5वटा हजुर हजुर 5वटा दादाले दिनुभएको छ र आइपुगिसकेको छ सामान आज हाम्रो है। यहाँ डेराको लागि हामीलाई चाहिरहेको थियो, एकदमै हामीलाई जरुरत परिरहेको थियो, अनि च्यादर प्लाईहरू चाहिँ आज आएको छ है त। र आजलाई हामी यहाँबाट नै बिदा लिन चाहन्छु। भोलि गणतन्त्र दिवस है, सबैजना यहाँ जो जो आउनुहुन्छ भनेदेखिलाई चाहिँ हजुरहरूलाई हाम्रो क्षेत्र भेगको वासीहरूलाई यही नै हाम्रोबाट एउटा निवेदन कि भोलि चाहिँ मार्तोल फरुवा बेल्चा लिएर चाहिँ आइदिनुहोस् होइन। गिटी कुट्नेले गिटी कुटिदिँदा हुन्छ,
खालि म के भन्नुहुन्छ भने मनोरञ्जन त त्यसै पनि आएपछि मनोरञ्जनै मनोरञ्जन छ होइन, तर त्यही भित्रमा पनि आफ्नो हृदयबाट श्रमदान पनि गर्छु भन्ने हृदयबाट चाहिँ लिएर चाहिँ यसो आफ्नो तपाईँहरूको इच्छाबाट चाहिँ मार्तोल के अरे फरुवा बेल्चा लिएर चाहिँ आइदिनुहुन्छ भने चाहिँ हामी यो क्षेत्रवासीबाट चाहिँ अपेक्षा गर्दछु।
केही श्रम पनि होस् है, आइदिनुहोस्। फरुवा बेल्चा अपेक्षा साथीहरू। र thank you so much Amit जोलाई भन्दै सबैबाट आज बिदा पनि लिन चाहन्छु है। यो डाँडा काँडा खोला नाला हिमाल पर्वत हाम्रो हाँसेको होस् जितेको होस्, यही नै हो हाम्रो चाहना, यो इच्छा भन्दै सबैबाट बिदा। सबैको जय होस्, सबैको मङ्गल होस्।